त्यसकारण त हामी इसाईहरू दुःखको घडीमा पनि, अभावमा पनि, निराशाको परिस्थितिमा पनि, बिमारीको अवस्थामा पनि हामी कहिले पनि खिन्न भएर, होइन, उदासिलो भएर मात्रै बसिरहँदैनौँ। त्यो बेलामा पनि हामी एउटा आशालाई पक्रेर हामी उज्यालो भएर मानिसहरूको लागि आशिषको व्यक्ति हामी बन्ने गर्छौँ। यो प्रभुले हामीलाई यस्तो जीवन दिनुभएको छ। बाइबलले हामीलाई यो प्रमिस गर्दैन कि तिमी हाम्रो जीवनमा केही दुःख कष्ट, आपद विपद, समस्या, घटी कमी, बिमारी आउँदैन भनेर भन्दैन। यो सबै आउँछ हाम्रो जीवनमा, यो हाम्रो हिस्सा हो, मानव जीवनको हिस्सा नै हो। तर त्यो आए तापनि हामी आशा नभएका मानिसहरू जस्तो, सहायता नभएका मानिसहरू जस्तो, त्यो परिस्थितिमा हामी दबिएर निराशित भएर जीवनलाई हामीले बेकारको तुच्छ ठानेर हामी कोही पनि जिउँदैनौँ। हालेलुया। हामी हरेक परिस्थितिमा आनन्दित हुने, उज्यालो भएर जिउने हामीले त्यो रहस्य सिकेका छौँ।